ल, बाख्रा पो कराउन थाल्यो। आज त बाख्रा पनि भोकै छ, घाँस पनि छैन। होइन, भात पकाउनु कि बाख्रालाई घाँस काट्न जानु म? होइन, यी बुढा चाहिँ कहाँ जाँदा रहेछन्? लखर लखर हिँडेको छ, हिँडेको छ। एकचोटि फोन गर्नु पर्यो।
हेलो,
घर आउने बेला भएन? कहाँ छौ के तिमी?
म अस्ति तँ र म बजार गएर आउँदाखेरि बाटोमा एउटा सुन पसल थियो नि, अनि त्यहाँ तैँले एउटा सुनको नेक्लेस पनि मन पराएको थिइस् नि।
अँ। हो।
मैले पैसा भए बेला किनिदिउँला भनेर तँलाई वचन पनि दिएको थिएँ नि।
अँ, हो त नि बुढा, तिमीले वचन पनि दिएको थियौ त।
पैसा नपुगेर फर्किएका थियौँ नि हामी, थाहा छ तँलाई?
हो, अँ।
हो, त्यही सुन पसल छेउको होटलमा बसेर चिया खाँदैछु, सक्न लाएँ, अब आइहाल्छु।
ठिक्क मलाई उल्लु बनायो होइन? तिमी घरमा मात्रै आउन, मैले तिमीलाई के गर्नुपर्छ राम्रोसँग थाहा छ।
ठुक्क बेकार बनेछु नि। अब आज पनि घर गएर बुढीको मजाले चुटाइ खाने भयो।
ठुइक्क जाबो स्वास्नीसित नि डराएर नि हुन्छ, भुत्ती हारै रहेछौ नि भाइ तिमी त।
अब बुढीसँग नडराएर के गर्नु दाइ, खान सुत्नै समस्या हुन्छ, घरमा पाइलो टेक्न दिन्न।
तिमी त स्वास्नी पीडितै रहेछौ नि। स्वास्नीले कसरी तलाउने भन्ने सूत्र मसित छ, मेरो घरमा हिँड, तिमीलाई सबै सिकाएर पठाइदिन्छु।
हो दाइ, मैले यस्तै मान्छे खोजेँ, जाउँ दाइ तपाईँ घरमा, ल मलाई सूत्र सिकाइहाल्नु।
यहाँ दुईटा भारी छ, मैले भरिया खोज्या।
हेत्तेरी दाइ, केलाई भरे चाहियो, यत्रा चियान छैन, मजाले म बोल्छु ल।
ल हिँड्नुहोस्।
अनि सुन्नु न दाइ, अब यो 150 वटा नै सूत्र त मैले मुखले कण्ठ गर्न नि सक्दिनँ होला, एउटा कागजमा टिपेर दिनुपर्छ है दाइ मलाई, कागजमा टिपेर।
ल ल छिटो आऊ।
अब बुढी सुध्रिने भाइ, मेरो सूत्र सबै मेरो।
बुढी, ए बुढी।
हजुर। ए, तपाईँ आइपुग्नु भयो?
ल, तिमीले भने जति सामान नछुटाइकन सबै ल्याइदिएको छु।
हुन्छ मेरो बुढा, तपाईँलाई मनपर्ने खाना बनाइदिएको छु, ल जाउँ भित्र।
ए ल। ए भाइ, तिमीले पनि भोक लाग्यो होला, केही खानेकुरा खाएर जाऊ नि त।
कहाँ केही खाएर जाने कुरा गर्नु भा, पहिला त्यो बुढी तलाउने सूत्र चाहिँ भनिदिइहाल्नु न।
ए भाइ, श्रीमती नि तलाउने काहीँ आइडिया हुन्छ? श्रीमतीलाई खुसी राख्नुपर्छ, आफै तलाइहाल्छन् नि। अब आफूलाई भारी बोक्ने मान्छे चाहिएको थियो, तिमीहरूलाई त्यसै भन्यो भने मान्दैनौ। अनि यसो दिमाग लाएर विवाहित पुरुषलाई श्रीमती तलाउने आइडिया छ भन्यो भने त लाइन लाग्छ भनेर मैले त्यो जुक्ति लगाएको। ल भाइ, यहाँसम्म सामान ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। अब पनि फेरि पऱ्यो भने म सम्झौँला है।
हे भगवान, ठुक्क।